गुड मर्निङ साथीहरू, आज चाहिँ हाम्रो दसैँ आइरहेको छ होइन। अनि हाम्रो टोलमा चाहिँ यो संरचना बस्तीमा चाहिँ सरसफाइ कार्यक्रम हुँदैछ। यहाँको एकदम एक्टिभ दिदी बहिनीहरूले चाहिँ यहाँ सरसफाइ गर्दै हुनुहुन्छ हाम्रो। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, हाम्रो यहाँ यस्तो जङ्गरिला दिदी बहिनीहरू आमाइमै सबैजना।
मास्क लगाउनुहोस्, मास्क पन्जा लगाउनुहोस्।
हजुर। ए ल हेर्नुहोस् त, हामीलाई त्यस्तो व्यवस्था पनि छ। मास्क र पन्जा चाहिँ मैले लिन्छु मात्रै होला, यो युजमा चाहिँ आउला कि नआउला थाहा छैन है गाइज। भिडियो खिच्ने पनि एउटा चाहियो नि त होइन, हो त्यही भएर मैले काम नगरेँ नि भिडियो। ल गुड मर्निङ साथीहरू, सबैजनालाई फेरि पनि यो शान्ति अफिसियल भ्लगमा स्वागत गर्न चाहन्छु। हजुरहरूले यहाँ देख्न सक्नु भएको छ सबै कुरा फाँडफुँड गरिरहेको। यो चाहिँ किन हो भने नि हाम्रो दसैँ आउँदैछ र यो टोल संरचना
दसैँ नआए पनि हुनुपर्छ भन्ने सन्देश पनि हो।
हुनुपर्छ, तर टाइम टाइममा गर्छौँ। तर अहिले चाहिँ विशेष दसैँ आएको भएर चाहिँ हामीले यो सरसफाइ गर्दैछौँ।
सबैलाई नमस्कार।
ल हेर्नुहोस्, ल हेर्नुहोस् त, ओहो हो सबैजना कति लागि पर्नु भएको। ल आमामा,
संरचना बस्तीलाई एउटा नमूना संरचना बनाएर देशको नगरपालिकाभरिको
सर्वोत्कृष्ट, सर्वोत्कृष्ट, उत्कृष्ट मात्रै होइन, सबैभन्दा उत्कृष्ट हुनु पर्यो होइन। तर हामीहरू यस्तो जाँगरिलो देख्दाखेरि चाहिँ त्यो दिन पक्कै पनि आउला, आउँछ। ल हेर्नु त है, यो यस्तो है, जति फोहोर उठाए पनि यो फोहोर चाहिँ यहाँ हुने नै है, यस्तो छ। ल होइन, बाटोको छेउछाउ सरसफाइ भइरहेको छ।
सिर्जना मलाई नि एउटा ल्याइदियो हो।
हाम्रो चाहिँ यो तलपट्टि चाहिँ भिड छ है गाइस। अनि यहाँ चाहिँ के को बोर्ड होला है यो? यसको नाम के हो यो बोर्डको नाम?
के काँडा भन्छ नि यसलाई भने।
काँडा हो? ए
बहिनी यसलाई उता फालिदिनु ल, उता लगेर।
ल भगवती आन्टी, हजुरले चाहिँ भिडियो बनाउनु भएन?
हजुर,
हजुरले चाहिँ भिडियो नबनाउनु भएको?
यो म त के भनिरहेको थिएँ, बनाइन।
बनाउनु पर्छ नि, हजुरको नि त छ नि होइन भ्लग। अनि दसैँको रमझम सुरु भयो है गाइसहरू। गाह्रो छ यहाँ। हेर हाम्रो माइजू, आमामामामा माइजूको यहाँ
सफा गर्दैछ नानीहरू।
आमामामा, यस्तो अलि ध्यान दिएर गर्नु है, त्यहाँभन्दा उता त डिल छ नि, फेरि जानु होला। मम्मी आउँदैछ, अरे मम्मी आउँदै हुनुहुन्छ खुकुरी लिएर, ल हेर्नु होला।
दिदी सब बाटो हेर्नु कति परसम्म रहेछ।
आमामामामा,
अझै यसलाई त उतै ढोकामा पाए पनि हुन्थ्यो कि है।
यहाँ गीत गाउने कार्यक्रम पनि भइरहेछ, भिडियो लिने कार्यक्रम पनि छँदैछ।
फोहोरको पनि अन्त्य गर्नुपर्ने छ।
हो हो, जेनजीहरूले फोहोर सफा गरे, अब हाम्रो घरको टोलको देशको फोहोर सफा गरे, अब हामीहरूले अब टोलको सफा गर्नु पर्यो होइन त। ल पानी त्यताबाट नै आउन सुरु भइसक्यो यहाँ।
नभएको आइन यो त्यहाँ भन्न पऱ्यो कि त्यहाँ शान्ति दिदी कराउनु भन्दा भन्दै नि पानीको मुख आउँदैन त नि यो अनिको।
हेर्नु त यहाँ दाईहरू कडा। यहाँ म बुवा हेर्नु, हाम्रो बुवा, हाम्रो बुवा हेर्नु त, आमाइमाइमाइमाइमा बुवा बुढो मान्छेले नि यतिको सक्ने, आमामामा कडा छ त। ल हेर्नु नि यहाँ, अब यो पानी जाने ठाउँमा यसरी यो बालुवा गएपछि के पानी जान्छ त होइन। ल हेर्नु यस्तो छ हाम्रो टोल, टोल यस्तो छ किनभने यहाँ सर्लक्क बाटो यस्तो छ हेर्नु, यति भिरालो छ,
जति झिक्यो नि दाइ जाम भएर हैरान हेर्नु।
माथिबाट सबै सर्लक्क पानी सबै बालुवा यतै आउँछ।
यो खोल्नु बनाउनु पर्ने।
कोदालो थियो नि अहिले कहाँ पर्यो कोदालो? खै कोदालो खै अहिले?
खै मम्मीहरू कहाँ गएको नि? प्रमिला म्याडमको त उता अर्कै अर्कै टोल पर्छ होइन हजुरको?
हाम्रो नि यही टोल हो नि त अहिले त।
फेरि यतापट्टि गापिसक्यो त्यो त, त्यो पनि लास्ट टाइममा त उतातिर थियो होइन हजुरको?
उता थियो, अहिले उता नि छ, यता नि छ।
ए दुईतिरै हो। वा तपाईँलाई त क्या क्या फाइदा रहेछ नि त।
यहाँ त आज त यहाँ त सफा गर्न त आउनु त पाइनँ त।
ल होइन, आउनु पाउनु भएन अरे। ल हेर, फाइन लाग्छ अरे आज, फाइन तिर्नुपर्ने भयो। ल
यहाँ फाल्न मिल्यो
त्यही अलि उता उता चाहिँ नसर्नु है, फेरि त्यता भिड छ नि।
यता नलिएर आउनु ल, उतै फाल्नु। यहाँ बढाएर यसलाई त बिहान मजाले तोडिदियो, दुई काम भयो। एउटा कन्टेन्ट मिल्यो होइन?
यहाँ कन्टेन्टै कन्टेन्ट, भ्युज नआउने कन्टेन्ट हो यो चाहिँ।
हजुर,
यो चाहिँ भ्युज नआउने कन्टेन्ट,
आउने कन्टेन्ट गर्नु पर्यो।
भ्युजै आउँदैन।
संरचना बस्तीले मात्रै हेरेर 100 पर्छ है।
अनि त्यो हेरिदिए त हुन्थ्यो नि, खै त हेरिदिँदैनन्। नहेरेर त यहाँ भ्युज नआउने कन्टेन्ट मलाई यहाँ खिच्ने मन नलागेको, मम्मी कराक्करै गरेर खिचे।
सम्झनाको लागि मात्रै हो, सम्झनाको लागि मात्रै।
हाम्रो माइजू लागि परिरहनु भएको छ है।
हजुर, काम गरिरहेको
हाम्रो माइजू जाँगरिलो माइजू,
जाँगरी छु।
एकदम जाँगरिलो हुनुहुन्छ।
हजुर,
सबैले सफाइ अभियानमा लागि पर्नुपर्छ।
आफ्नो आफ्नो समाज आफ्नो टोल आफै राम्रो सफा गरौँ होइन, अरू आएर गरिदिँदैन।
सफा गरौँ, सबैमा पुगोस् सन्देश। सबैले नेपाली यो गर्यो भने विकास हुन्छ।
उता नि पर्ने त होला नि है। कता?
ल
बिहारी मात्रै होइन, सफा गर्नु पर्यो।
मेन कुरा यहाँ हेर न कति दिदी यहाँ
हो, मम्मी चाहिँ अब कतातिर जाउँ कतातिर जाउँ भइरहेको छ हाम्रो मम्मीलाई चाहिँ होइन।
उता भित्र भन्दा त्यो डिलमा राख्ने यता उता भित्र नहाल्नु, ऊ राखेको के खेती किन बिगार्नु अब त्यो।
ए ल यहाँ टिका म्याडम पनि के भन्छ यसलाई साबेल लिएर आइपुग्नु भयो।
हजुर हजुर म्याडम,
साबेल लिएर आइपुग्नु भएको छ ल दसैँको लागि। यहाँ यस्तो छ, म चाहिँ यहाँ यस्तो छ है। एकजना त भिडियो खिच्ने पनि चाहियो नि त प्रुफ होइन त म्याडमजी?
चाहियो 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 हजुर चाहियो।
कस्तो लागिरहेछ त हजुरलाई?
रमाइलो लागिरहेको छ आफ्नो टोलमा, सबैजना मिलेर काम गर्दाखेरि छुट्टै आनन्द होइन, छुट्टै आनन्द आएको, रमाइलो। झन् त्यहाँ माथि सरसफाइ गरेपछि झन् धेरै आनन्द आउँछ। देख्दा हेर्दा पनि, हेर्दाखेरि पनि मनलाई शान्त चाहिँ हुन्छ होइन।
हो त्यो चाहिँ हो, हो त्यो त हो, हो त्यो त मलाई नि हुन्छ आफ्नो आनन्द। कुकुर पनि आएको छ है हाम्रो यहाँनिर सरसफाइमा।
काम राम्रोसँग गरौँ, रिजल्ट राम्रो आयो भने आनन्द आउँछ होइन।
हो यहाँ यी हामीलाई साथ दिनको लागि कुकुर पनि आउनु भएको छ अरे क्या। ए भक्कु, ए भक्कु, भक्कु त दुब्लाएछ हौ।
ओ सबैले हुने मान्छे एकजना यता आएर फेरि गरौँ न। सबैले एकजनाले यता ल्याऊ।
साबेल चाहियो यता। ल हामीहरू संरचनाको महिलाहरू नै यहाँ धेरै देखेको छौँ सहभागिता, तर महिला समूह नै हो सबैजना, महिला समूहकै मानिसहरू आउनु के अरे महिलाहरू आउनु भएको है। हामी महिला समूहको है, संरचना महिला समूह है यो।
यो होइन, संरचना बस्ती पुरै हो।
ए हो, तर किन त बस्तीमा सबै पुरुष चाहिँ छैन, महिला महिला मात्रै छ?
संरचना पुरुष अलिक कम छ। यो महिला मैत्री समिति छ, सदस्य हाम्रो पुरुष हो।
ए ए
10जना महिला एकजना पुरुष अनुपात निकाल्ने हो भने उहाँ त्यस्तो क्षमतावान हुनुहुन्छ।
ए 10 हो त्यो देखेँ मैले।
बालु है,
बालो अब म्याडम चाहिँ अब यही बिजनेस गर्नुपर्छ, अब बालो बेच्नु पऱ्यो, सफा पनि हुने अनि सबै 2 in 1 होइन।
बाल्लो बेचेर सफा नि हुने।
धेरै धेरै धन्यवाद।
हामी पनि हो है संरचना बस्ती।
यहाँ मामाश्री पनि आउनुभयो। ल हेर्नु साबेल, यो मामाश्री यो निकाल्ने, यो निकाल्ने भने होइन, उ यहाँनिर गएर त्यो गरिदिनु रे।
यसलाई निकालौँ न। मेरो त यहाँ मात्रै हो र, भरे दिउँसो दिनभरि छ नि काम।
ओहो हो, हाम्रो मामाजी त अब एकैछिनमा स्याटसिट प्ल्याट पारिदिइहाल्नुहुन्छ नि त्यो।
मात्रै भने पुरुष पनि हुनुहुन्छ।
अब पुरुषको त काउन्टै गर्न नमिल्ने, 1 2 3 4 जना 5 जना हुनुहुन्छ, बल्ल बल्ल 6 जना रहेछ। ल अहिले 7 जना 8 जना 9 जना आइपुग्नु भयो। ल सबै पुरुषको भन्दा महिलाको सहभागिता धेरै देखेर मलाई त महिला मात्र भन्न मन लागिरहेछ हौ।
नभए त्यसो फेरि रेकर्ड नगर्नु।
गरिरहेको छु। जे हो हो नि, पुरुष नि हुनुहुन्छ, हुनुहुन्न त।
यत्रो ठुलो बाटो रहेछ।
ठुलो बाटो भयो है, यस्तो सबै फोहोरले यो जङ्गलले ढाकेर सानो भएर रहेछ बाटो हाम्रो। ल हेर्नु त, यस्तो फोहोर है, आमामामामा यस्तो फोहोर छ। ल हेर्नु, कसैलाई माटो चाहिन्छ भने यो माटो लग्यो भने एकदम राम्रो माटो है यो चाहिँ, एकदम मलवाला माटो है यो चाहिँ गाइस, यो चाहिँ एकदम मलवाला माटो होइन त। चाहियो भने अब यसमा धेरै फुल फुल्छ है, है भगवती आन्टी।
हेर न यहाँ कति आयो, यहाँ घुर न ल कहाँ राख्ने थाहा छैन।
ए यहीँ तलबाट हुत्याइदिनु होला नि, यो त फोहोर, त्यो कुहिने फोहोर त हो नि यिनीहरू सबैले उतै तल तल हुत्याइदिरह, तपाईँले मात्रै समात्या हो बोरामा हाल्नु। ओ होइन त, होइन त, आउँदै हुनुहुन्छ है अब ल सबैजना।
गएन मिटिङमा? क्यान्सल भनेर हालेर रहेछ, नत्र त बिजोग हुने रहेछ त। हो र? अनि म जाने यहाँ नआउने।
अब आमामामा यहाँ हुँदैछ है मेन त। ओहो डेन्जर छ त हौ तल त। ल सबैजनालाई दसैँमा सस्तो म के अरे राम्रो भरपर्दो चाहियो भने उहाँको पसलमा जानु होला। सनफ्लावर चोकमा ट्याक्कै छेउ कर्नर, एक तल्ला माथि कर्नरमा छ है, राइट साइडको। ल यहाँ सरसफाइ अभियान चलिरहेको छ।
ए ल सरसफाइ अभियान चलिरहेको हाम्रो यहाँ।
म सबैको फोटो खिच्दैछु, भिडियो बनाउँदैछु। म्याडमको चाहिँ फ्याक्ट्री छ, के फ्याक्ट्री भनिदिनुहोस् त म्याडम?
ए हाम्रो चाहिँ गिलास चाहियो भने ला सम्पर्क गर्नु होला।
पेपरको, प्लास्टिक होइन नि फेरि,
पेपर कपको है, अनि प्लास्टिक होइन।
पेपरको, पेपर कप अनि प्लेटहरू सबै पाइन्छ। म चाहिँ यता खिच्दैछु। बास यहाँ त यत्तिकै त सकिँदैन, गाह्रो हुन्छ भिडियो।
हो र?
अब यो यताको साइड चाहिँ सफा भयो, अब यताको अलिकति अब उता उता सर्दैछौँ हामी। यो चाहिँ लप्सीको बोट हो, यो चाहिँ लप्सीको बोट हो हाम्रो। अस्ति काटिदिएको थियो, कस्तो राम्रो थियो होइन, हेलिकप्टर उडेको ल हेर को जाँदैछ होला है हेलिकप्टरमा। हेर कसको स्कुल लाग्यो होला है, शनिबारको दिनमा पनि स्कुल लागेको छ गाइज। यो
ल भान्जी बनाऊ भिडियो।
बनाइरहेको छु मामा, ल भन्नुहोस् मामा, हाम्रो जल्दो बल्दो कार्यकारी भने सदस्य।
हामी सबैजना मिलेर चाहिँ गरे असम्भव के छ र भने जस्तै सबैजना आफ्नो टोलवासीहरू चाहिँ यसरी हामीले चाहिँ वर्ष वर्षमा मात्रै गर्छौँ दसैँ आउनुभन्दा अगाडि। तर अरू पनि बेलामा जहाँ पाए त्यहीँ फोहोर गर्नुहुन्न, सबैजनाले सफा सुग्घर राख्नुपर्छ। आफ्नो घरदेखि लिएर वरिपरिका वातावरण सबैजना मिलेर सफा पार्नुपर्छ।
प्रायः त फोहोर त होइन, यो त झ्याङहरू धेरै ऊ भएको, यहाँ त्यति फोहोर त छैन। यो झ्याङले गर्दाखेरि ऊ भएको हो, त्यही हो, त्यस्तो फोहोर त छैन हाम्रो टोल।
फोहोर भन्दा पनि वरिपरिको हरियाली र मच्छरहरूबाट चाहिँ हामीलाई अब मच्छरहरू किरा फट्याङ्ग्रा पनि राम्रो हुन्छ।
हो त्यही भएको, त्यही कारणले।
त्यसले गर्दाखेरि सबैजना मिलेर आज हामीले चाहिँ दसैँ आउनुभन्दा एक हप्ता अगाडि सबैजना टोलवासी मिलेर संरचना बस्तीको सबैजना मिलेर चाहिँ सरसफाइ अभियान कार्यक्रम गरिरहेका छौँ।
रोड पनि हेर्नु न कति ठुलो भयो।
यस पश्चात फेरि यो त आफ्नो टोल समाजको भयो। आजको मेरो बृहत फेरि हर्क साम्पाङ ए रेभोल्युसनको टिम चाहिँ टोखा भुतखेल नगरपालिका पुरै हस्पिटलदेखि लिएर वडा कार्यालय नगरपालिका पुरै सफा गर्ने अभियान कार्यक्रम छ। लगभग हामी 300देखि 400को रेन्जमा हुन्छौँ। श्रमदाताको टी सर्ट लगाएको हुन्छ। काठमाडौँ, ललितपुर र भक्तपुरमा सबैजना बस टोलीहरू हामी 200-300 जना भेला भएर चाहिँ फेरि टोखा नगरपालिका सरसफाइ अभियान कार्यक्रम छ आज रहेको छ हाम्रो। र हिजो भौतिक संरचना मानिसहरूको भौतिक संरचना जुन तोडफोड गरेर भत्काएको थियो त्यो सरसफाइ कार्यक्रम भयो।
त्योभन्दा अघिल्लो दिन त्यस्तै गरेर चाहिँ कालीमाटीको पुलिस चौकी सरसफाइ गर्ने कार्यक्रम भयो र अब जेनजी पुस्ताहरूले जुन पुलिस चौकीहरूलाई पुस्ता जेनजी पुस्तालाई नभनौँ, जहाँ जहाँ पुलिस चौकीहरू र भवनहरू सरकारी भवनहरू चाहिँ तोडफोड भएर चाहिँ आगजनी भएको छ, त्यो ठाउँहरूमा चाहिँ सरसफाइ गर्ने कार्यक्रम पनि हाम्रो कन्टिन्यू चलिरहेको छ। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद। अब यहाँ टोल आफ्नो टोल मात्र होइन, यो देशकै लागि श्रम गर्दै, दान गर्दै, सहयोग गर्दै हिँडिरहनु भएको छ।
देशकै लागि श्रमदान गर्नुपर्छ, मरेर लाने केही होइन,
सक्नेले चाहिँ गर्नु पर्यो।
गर्नुपर्छ।
अब हाम्रो सरसफाइ यताबाट सरेर यता यतातिर जाँदैछ।
कोदालो चाहिन्छ, मैले साबुन ल्याएको। म काट्ने हो
माइजू होइन, ल घाँस राम्रोसित क्यारक क्यारक काटे भयो त है, के अरे त्यो उसलाई दिनुहुन्थ्यो, गाईहरू पाल्नेहरूले लग्थ्यो होला है। क्यारक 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 यो यस्तो यस्तो घाँस खाँदैन, आफूलाई त माया लाग्ने है, जे कुरा पनि याद।
धुलो भएको धुलो धुलोले होइन नि,
यो हेर्नु नि यहाँ यस्तो छ भिर, मलाई त डर लाग्छ यहाँ देखाउन पनि, यस्तो छ है गाइस। चाहिँ हाम्रो यता छ होइन, अनि यस्ता हो। यता नि महिला दिदीबहिनीहरूले गर्दै हुनुहुन्छ सरसफाइ। हामी यहाँ कहाँसम्म जाने हाम्रो लक्ष्य छ अब?
हाम्रो यहीँसम्म।
तर यतापट्टि यो बाँसको छ्यावा झ्याङसम्म हामी जान्छौँ, तर यतापट्टि चाहिँ धेरै छैन रहेछ है, फोहोर पनि छैन, किनभने बस्ती नै छैन नि त, त्यही भएर पनि हो।
यहाँ त लाग्छ कि फोहोर नआउँदै फोहोर ल्याएर गरिदिने,
अनि अस्ति नै त्यत्रो जेनजीको आन्दोलन भएको छ, तल टोलको सबै हो कि कसले हो, त्यहाँ सब बोराको बोरा जम्मा पारेर त्यहाँ राखेको छ। अब त्यो
आफ्नो घर घर राख्नु नि है,
कस्तो, अनि त्यहाँ ल्याएर सबै राखिदिएछ। अनि त्यो पनि के भन्ने, मान्छेको मनस्थिति हेर्नु त कस्तो छ, आफ्नोको घरभित्र मात्रै आफ्नो, बाहिर चाहिँ होइन, नेपालै हाम्रो होइन भने। हे भगवान्, त्यस्तो मनस्थितिले गर्दाखेरि नै हो क्या अहिले यस्तो भइरहेको, धेरै भाँड भैलो भएको चाहिँ त्यही कारणले हो। मलाई त काट्न पनि आउँदैन है, अब डर पो लाग्यो, म त डर पो लाग्यो क्या कसरी। ल ल हेर्नु है गाइस, कस्तो झर्छ अब यो। अब यो झ्याङले गर्दा नि मच्छर लाग्ने त हो नि। ल तल धेरै डिलमा नजानु के म्याडम, तल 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 ढिलमा नजानु त, त्यहाँ झर्छ फेरि तपाईँहरूलाई लासेर लग्ला फेरि। ल होइन, हामी एउटा उदाहरणको रूपमा पनि प्रस्तुत भइरहेछौँ होइन, बालदेखि बच्चादेखि बुढादेखि होइन, यङ जेनेरेसन सबैजना मिलेर राम्रो कामको लागि होइन, सबैको सोच मिल्नुपर्छ, सोच मिलेको छ। Gen Z, Gen X, Gen Y सबै,
baby बुमर
सबैजना।
माथि गरेर बेबी बुमर
नाम पनि के के हो के के हो। यहाँ हेर्नुहोस् त सबैजनाको हेर्नु कति धेरै छ परिश्रम, कति मिलेका। ल हेर्नुहोस्,
के गरे सुशीलाले बेलुकाले यस्तो खानु सजिलो भयो नि त।
हो हो, ल हो नि त, आइडिया गर्दा गर्दा आउने हो नि त होइन। अघि बेल्साले स्याहार स्याहार पारेको थियो, अहिले यसरी गर्दाखेरि राम्रो हुने रहेछ भने, सजिलो हुने रहेछ भने थाहा भयो हो नि।
चाहिँदैन ल,
ए ल हेर्नु ल, यस्तो यस्तो गरिराखेर बेल्चा चाहियो त, बेल्चा कमी भयो बेलामा होइन, हातले सर सर फाल्न पाइयो, त्यस्तो हो नि त।
यी दिन चल्यो
तपाईँ धेरै तल तल डिलमा नजानु त, यता आउनु।
यसलाई तलै राखिदिनु पाए सबैलाई आनन्द हुन्छ
कसरी त्यो तल तलबाट घुम्रिँदै माथि आइपुग्यो है यो है।
त्यो के अरे
हँसिया यहाँ चुट्ला है, यस्तो राम्रो सानो चुटुक्कको हँसिया रहेछ।
मेरो
झारीमा सँगै तल जाला।
फेरि हँसिया पनि फेरि देखाउनु त हजुरको हँसिया। अम्मम्मम, यो हँसियाले त ठुलै रुख काट्ला जस्तै छ।
ए त केही बोकेर हिँड्ने हो कि
हेर्नुहोस् त हँसिया कति राम्रो, यति सानो चिटुक्क परेको। लु लु, यहाँ मान्छे हेर्नुहोस् अनि औजार हेर्नुहोस्, उत्रै उत्रै छ, सेम टु सेम रे, मान्छे जत्रै छ।
मान्छे जस्तो उस्तै औजार छ है।
ए ल हेर्नुहोस्,
तपाईँहरूले त्यहाँ क्लियर आउनुहोस् है, यहाँको मात्रै आउनुहोस् है तपाईँहरू सकेर मात्रै।
मलाई त एउटा यहाँ अब यो भिडियो बनाएको एउटा पन्जा र मास्क पाइएछ है गाइस, अब लाउने हो, आज चाहिँ युज हुँदैन। ल हेर्नु सफा भयो यहाँ, ए सफा भयो है। यहाँ मम्मी हेर्नु त्यहाँ गरे जस्तो गरेको छ, लिरिक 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 गरेर।
भयो नयाँ जस्तो भयो नि।
ओ अर्काले गरेर भ्याउने अनि उसले चाहिँ त्यो लास्टमा राख्ने।
हाम्रो रोडहरू त आँखा कत्रो ठुलो दामी दामी दामी।
ल हेर्नु ड्याडी, ल खतरै गरिरहनु भएको छ हाम्रो ड्याडीले। ल अब लास्ट अबे कमिला पनि सुरु हुँदैछ, त्यताको सक्यो, अब यता पनि छ गरिसक्यो, अब यताको पालो हुँदैछ, यता पनि सफा गरिदिनु पर्यो। अब सबै टोल भनेको एउटै हो नि त, हाम्रै टोल हो। यतापट्ट पानी उतापट्ट पानी फोहोर भयो भने सबैलाई असर गर्छ। ल हेर्नु, ल अब यतिको सफा भइसक्यो, अब उता जाँदैछ, उताको सफा गरेर अनि अब तलतिर जाने हो।
एउटा अङ्कललाई दिएछु, अनि एउटा अङ्कललाई
ल हेर्नुहोस् त, यहाँ दिदीबहिनी मिलेर सबैजना सब सफाइ भयो, टिलिक्क टल्क्यो। ल यहाँ यो पनि सफा हुँदैछ है गाइस, यहाँ पनि त्यहाँबाट आउँछ नि त पानी।
कालु
कालुको हात छिर्छ नि त। ल हाम्रो चाहिँ संरचना बस्तीको के भन्छ सरसफाइ कार्यक्रम पनि सकिएको छ र सबैजनाले टोल सफा गरेको छ, मिलिजुली मिलाएर सफा गरेको छ। ल ह्याप्पी दसैँ।